हेलो हाई दर्शक नमस्ते नमस्कार सबैजनालाई। आज चाहिँ म दार्जिलिङतिर जाँदैछु, त्यही भएर हजुरहरूलाई सानो एउटा भिडियो युट्युबमा धेरै भयो अपलोड नगरेको, आजबाट चाहिँ अपलोड गरौँ कि भनेर हजुरहरूमाझ उपस्थित भएको छु। र सबै सामानहरू प्याक गरेर अब एकैछिनमा निस्किनु लाग्छ। आज चाहिँ बिहानको ठ्याक्कै 7:06 गएको रहेछ है त। म हजुरलाई अपडेट गराउँदै गर्नेछु। जिन्दगीमा कति भइसक्यो लोकल गाडीहरू नचढेको, अझ लोकल गाडी चढ्नु लागेको। यता अर्को मान्छे तयार भएर जहिले एकजना मात्रै आउँथ्यो भिडियोमा, आजबाट चाहिँ हामी दुईजना आउँदैछौँ। इधर इधर हेलो करो हेलो। हामीले यहाँबाट हाइस पाएछौँ, अब हामी हाइसमा जाँदैछौँ।
यो जाउँ न भाइ।
सिधै काकरभिट्टा जान्छ भन्ने छ कि हाइस, बसमा भन्दा हाइसमा सजिलो हुन्छ, त्यही भएर हामीले चाहिँ मिनी हाइस पाएको छौँ। यो चाहिँ इलेक्ट्रिक हाइस रहेछ। अब यहाँबाट सरर जानेछौँ। म हजुरहरूलाई बिच बिचमा अपडेट गर्दै गर्नेछु।
बिचरा उसलाई चाहिँ गाडीमा एकदमै गाह्रो भयो भनेर सुतिरहेको छ। कसरी चाहिँ काकरभिट्टा पुऱ्याउने होला भनेर मलाई पनि एकदमै टेन्सन भइरहेको थियो। अनि सुतेको चाहिँ भिडियो बनाउँदै बसेको म चाहिँ। फाइनल्ली हामी चाहिँ काकरभिट्टा आइसकेका छौँ। अब खाना साना खाएर एउटा गाडी लिएर हामी सिलगढीतिर लाग्नेछौँ।
हामी चाहिँ लास्ट फाइनली काकरभिट्टा आइपुग्यौँ। काकरभिट्टा म त खाना आउनु बित्तिकै खाना त भिडियो गर्नु बिर्सेछु, अहिले पो गरिदिएको सक्यो आधी खाएपछि। अब मलाई पनि थोरै दिनु। हुन्छ। यहाँनिर पैसा पनि साटियो। अब हामी चाहिँ
कतिजना छौँ हामी दाइ?
यहाँबाट यो गाडी छ, यो गाडीमा हामी दार्जिलिङ जाँदैछौँ
अनि चाहिँ म त अगाडि बस्छु बराबर गाडी त्यहाँ लाग्छ, तर दाम मिलाउनु पर्यो नि त।
सिलगढीसम्म।
कति हो त नि? खै अनुहार उता नै बनाइसकेको छ। हजुर, आफै बनाउनु हुँदो रहेछ त नि, मलाई लाउनुहुन्छ अलिकति। कस्तो राम्रो नि यो, हेर्नु, कापड कोरेको साकुरा जस्तै।
अब चाहिँ हामी सिलगढीबाट दार्जिलिङतिर लाग्यौँ। सिट नपाएर अन्तिम सिटमा बसेका छौँ। यहाँ त मान्छेहरूले प्याकेज के के भनेर ठगेर झन् झनै बिजोग बनायो। कन्जेस्टेड छ, अन्तिम सिटमा बसेको छौँ। बिचरा बिरामी हुने मान्छे कसरी पुऱ्याउनु हो? काकरभिट्टासम्म त बिरामी भएर आयो, त्यहाँदेखि चाहिँ कारमा अगाडि बसेर आयो आनन्दले। अब यहाँबाट चाहिँ फेरि अन्तिम सिटमा छौँ। 3 घन्टाको बाटो भने उकालो कसरी जाने हो?
कसरी लानुहुन्छ?
यहाँ चाहिँ जाम भएर हामी एकैछिनको लागि चाहिँ जाममा अड्केका थियौँ। पानी पनि परिरहेको थियो, त्यो माथि थोरै जाम भएको छ। अब चाहिँ हामी फाइनल्ली दार्जिलिङ छिरिसकेको छौँ। अब चाहिँ दार्जिलिङको कस्तो अवस्था छ तपाईँहरूलाई देखाउन गइरहेको छु। केही समय धैर्य गरिदिनु होला।
हामी बसेको होटलबाट चाहिँ राति यस्तो देखिन्छ है, हाम्रो दार्जिलिङ बेलुका हुँदैछ यस्तो देखिन्छ। वाउ, कस्तो शीतल अनि चिसो छ।
गाइस, दार्जिलिङमा बेलुका पख यसो बाहिर चिसो खाऊँ भनेर डुल्न हिँडेको। एउटा कमेडी कथा सुन्नुहुन्छ? म चाहिँ टाउको दुखिरहेको थियो कि गाडीले गर्दा लगभग 1 घन्टा सुत्नु पऱ्यो, अनि 1 घन्टा जति सुतेर चाहिँ उठ्नु पऱ्यो भनेर उसलाई 1 घन्टापछि उठायो भनेको मोबाइल खेल्दै थियो र लास्टमा ऊ पनि सुतिदिएछ। भर्खर उठिरहेको क्या। अनिदेखि एक राउन्ड हानिदिनु पऱ्यो भनेर निस्किँदैछौँ। तर त्यस्तो उता जस्तो होइन कि सुन्ने सुन्ने हुँदो रहेछ यहाँ। मैले हजुरलाई राम्रो ठाउँ पुगेपछि देखाउँछु है त। यस्तो हुन्छ ए बेलुका हाम्रो दार्जिलिङ। राति भएर यहाँ चाहिँ दिउँसो पनि यस्तै भिड हुन्छ, राति पनि यस्तै भिड हुने ठाउँ हो यो। दार्जिलिङ जङ्सन। यति धेरै भिड हाम्रो दार्जिलिङ। अहिले हामी भानुभक्त चोक आइपुग्यौँ। भानुभक्त आचार्य पार्क पर भानुभक्तको मूर्ति सिधा जाँदैछौँ। यहाँ त जति बेलुका त्यति धेरै भिड। कस्तो लागिरहेछ बुढो?
रमाइलो।
रमाइलो लागिरहेछ।
हजुर।
अघि दिउँसो आएको झन् रमाइलो हुन्थ्यो, सब राम्रो पार्क हेर्न पाइन्थ्यो, तर बेलुका पनि रमाइलो भयो होइन?
हो, अँधेरो आयो त किन?
यहाँ चाहिँ हेर्नु है, यहाँनिर फुटबलहरूको विश्वकपहरू हुँदा हेर्ने ठाउँ हो यो। अहिले चाहिँ एक एकै देखिरहेको छ, कन्सर्ट भइरहेको जस्तो छ, कन्सर्ट भइरहेको जस्तो छ पर।
कति राम्रो रहेछ नि, प्रोग्रामहरू हुन्छ होला नि त यहाँ नि।
अनि भानुभक्त आचार्यको मूर्ति यहाँ छ। कन्सर्ट त होइन जस्तो छ, सानोतिनो प्रोग्राम होला। हो, यति राति पनि यति भिडभाड।
हेलो बुढो,
इन्जोय लिँदैछ मेरो मान्छे।
यता चाहिँ हेर्नु न भन्छु, उता गरिरहेको।
ए
यता देखाउनु न, यहाँ देखाउनु न, यहाँ
के गर्नु अब? मेरो चाहिँ योपालिको दार्जिलिङ सेकेन्ड पटक थियो र पनि रमाइलो भइरहेछ। मेरो बुढीको चाहिँ फर्स्ट पटक हो। कस्तो भइरहेछ बुढो?
रमाइलो भइरहेछ।
चिसो चिसो कुलकुल, चिसो चिसो कुलकुल भइरहेछ होइन।
कति रमाइलो मात्र सोध्नुहुन्छ हौ।
अझ यहाँ दिउँसो आयो भने त यहाँ घोडा चढ्न पाइन्छ, घोडा आउँछ, घोडामा टक्क चढ्ने अनि घटक घटक डुलाउँछ अनि पैसा लिन्छ इलाम टाइपले। अझ राति भएर हेर्न मान्छेको भिड रहेछ। अहिले ठ्याक्कै सिजन पनि परेछ भन्दै थियो, सिजन भएकोले गर्दा होटलहरू पनि लास्टै महँगो, मान्छेहरू पनि धेरै भिड। हजुरहरू पनि आउन चाहनुहुन्छ भने यो सिजनमा एकदम रमाइलो छ।
यो चाहिँ एकदम प्योर भेज मोमो पाउने ठाउँ हो। अब भेज मोमो चाख्नु लागेको हामी चाहिँ कस्तो छ हजुरहरूलाई भन्छौँ। प्योर भेज मोमो हेर्नु त, भेज मोमो चाख्नु त बुढी कस्तो छ? तातो तातो, फेरि यहाँ चाहिँ हातले खानुपर्ने रहेछ, चम्चा नदिने भयो। प्योर भेज मोमो मिठो छ। ल मेरो पनि मुखमा पानी आइसकेको थियो, म नि चाख्छु है त।
তখনই একদম অক্ষম সময় আপনি চলে এসেছেন, এটা খুব ভালো।
खोरे प्याज अनि बन्दा अनि काँचो तोरी तेल हालेर मोलेर मिठो बनाएर रहेछ।
একদম ফোন করতে হবে, বলার সুযোগ
ल
खानु न।
को लागि यो चाहिँ लेमन टी, अनि उसले चाहिँ हेर्न मिल्क टी खानु लागेको छ।
टी खान्न बान्न भएर चरप्प पिएको जिब्रो डढ्यो।
मेरो मिल्क टी देखाइदिनु न।
मेरो जिब्रो डढ्यो है। बिस्किट खाने बुढी मान्छे हुने रहेछ बेच्ने उहाँले।
हेलो गाइज, हामी चाहिँ यहाँ चिया बिस्कुट खाएको अवस्था है। यहाँ देखाइदिनु न चिया यस्तो
पापडी चाट लु खाउ त,
तपाईँ खानु न।
पापडी चाट पुग्यो। यो ललिपपहरू यहाँ चाखिदिउँ कस्तो रहेछ। लेगिसहरू के के पाउँदो रहेछ यो बजारमा। अहिले ललिपप खान आएको छौँ। चाख्नु ललिपप बुढी कस्तो छ? के छ, मिठो छ?
कस्तो छ ललिपप?
मासु चाहिँ कम रहेछ, यो बाहिर बाहिर हालेर चाहिँ बढी रहेछ। टेस्टी छ।
हजुर।
एक कहानी प्यार और मोहब्बत
क्वालिटी पनि के उयस त मोबाइल थियो।
ए मलाई झुक्याएर झुक्याएर आइसक्रिम दियो, खाने मान्छे चाहिँ हेरौँ त मिठो रहेछ खै त। भारतीय गोर्खा भूतपूर्व सैनिकले बनाएको यो स्ट्याचु। यहाँनिर भिडियो बनाउनु लाएर भिडियो बनाइदिँदा बनाइदिँदा मेरो कपिराइट हाल्छ है, त्यो गीतमा कपिराइट हाल्छ है। ऊ यता पनि आफै बनाइरहेको छ। मैले बनाइदिँदा बनाइदिँदा गरेर गलेर त्यतिकै आउँछ है। हो नि त,
अँ, के भएको?
कपिराइट हाल्छ है त्यो गीत। यहाँ टिकटक बनाउने मान्छे, यो बनाइदिने मोटे मान्छे, अनि हामी भएको ठाउँ दार्जिलिङ।
जति पनि मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। डे वानको भ्लग चाहिँ यति नै भन्दै फेरि पनि अर्को भ्लग लिएर आउने बाचा गर्दै आजको लागि चाहिँ हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जोजोलोपा। हजुरहरूको दिन शुभ रहोस्।